यो मुलुकमा हामी सबै खालका मान्छे चाहिँ मिश्रित छौँ। त्यसले गर्दाखेरि एउटा समुदायको चाहिँ एउटा सिनियर नेताको रूपमा पनि स्थापित हुनुहुन्छ र सिङ्गो पार्टीको नेता हुँदै हुनुहुन्छ। र अहिले चाहिँ नेपालकै इतिहासमा दुईटा शक्तिशाली पार्टी मिलेर बनेको सरकारको युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ, जो हामी युवालाई हाम्रो चाहिँ नर्सरीको रूपमा व्याख्या गर्छौँ र हामी खेलकुदलाई चाहिँ यो मुलुकमा एउटा धड्कनको रूपमा चाहिँ लिएर अगाडि बढिरहेका छौँ। भाषण हामीले त्यसरी नै गरेको नेताहरूले सुनिरहेका छौँ र त्यो चाहिँ काममा र कार्यविधिमा कति अगाडि बढिरहेको छ त्यो दाइले अहिले आफै बोल्ने बेलामा बोलि नै हाल्नुहुन्छ। यो चाहिँ सरकार अहिले दुईटा ठुला ठुला पार्टीको यो चाहिँ कल्पनाभन्दा बाहिर छोरा छोराको बिहे भए जस्तो, छोरी छोरीको बिहे भए जस्तो यो चाहिँ काङ्ग्रेस र एमाले गठबन्धनको सरकार हुँदा पनि मन्त्रीज्यू भएको नाताले मैले थोरै चाहिँ हामी तल्लो चाहिँ गाउँका कार्यकर्ताको चाहिँ भावना अनुरूप चाहिँ बोल्नु पनि पर्छ र हामीले चाहिँ त्यो अनुभूति गर्न सकिरहेको छैन। दुईटा ठुला पार्टीको सरकार हुँदा र हिजो चाहिँ साना साना टुक्रिएका चाहिँ दलसहितको गठबन्धन हुँदा को चाहिँ फरक, तात्विक फरक र भिन्नता नेपाली जनताले र चाहिँ यो धरानको काङ्ग्रेसले यहाँका चाहिँ जनताले अनुभूति गर्न पाइरहेको अवस्था छैन। नेताहरूमा तपाईँको सुगन्धभन्दा पनि बेसी गन्ध आइरहेको छ। दिनानुदिन चाहिँ नेताहरू दुर्गन्धित भइरहेको समाचार पढ्न पाइराखिया छ। हामी हिजोदेखि चाहिँ सिद्धान्त बुझेर हामी नर्सरीदेखि चाहिँ राजनीति गर्दै आएका मान्छेलाई पार्टीप्रतिको र यो देशप्रतिको माया र चाहिँ प्रेम प्रगाढै छ। तर त्यहीबाट गएका र माथि पुगिसकेका दाईहरू जस्तो ठाउँमा बसिसकेका मन्त्री भइसकेका मान्छेहरूको सुवास आउनुपर्नेमा दुर्गन्ध आइरहेको छ। यसलाई चाहिँ कसरी सच्याएर लिएर जाने हो? अब नेता मन्त्रीमा मात्रै सीमित रहनु भएन, अब कार्यकर्तासँग पनि चाहिँ त्यो हिजो तपाईँहरूले दुःख गरेर जाँदै गरेको अवस्थाको अवस्था स्मरण गरेर घुलमिल भएर अगाडि बढ्नुपर्ने अवस्था देख्छौँ हामी कार्यकर्ताहरू। र चाहिँ अनुभूति एकदमै कम छ। मन्त्रीहरूले बोलेका कुराहरू पनि कति ठाउँमा लागू नभएको अवस्था छ, कर्मचारीले त्यसलाई कार्यान्वयन नगरेको अवस्था छ, स्थानीय निकायमा चाहिँ जनप्रतिनिधिहरूले माथिको चाहिँ सरकारको निर्देशन नमानेको अवस्था छ। त्यसले गर्दाखेरि सरकार चाहिँ गम्भीर र निर्मम पनि हुनुपर्ने अवस्था देखिन्छ। निर्मम जनताको पक्षमा होइन, निर्मम चाहिँ कानुन, व्यवहार, विकास निर्माण र बोलेका कुरा पुर्याउने चाहिँ तर्फ निर्मम हुनुपर्छ भन्ने नेपाली जनताको भावना र चाहिँ धरान काङ्ग्रेसको चाहिँ त्यो आग्रह आह्वान पनि व्यक्त गर्न चाहन्छु। र तपाईँ खेलकुद मन्त्री भएर आउँदै गर्दा मैले यो गुनासो राखिरहेको छैन, दाइको र मेरो केही पनि छैन, चाहिँ हामी तपाईँ नेता हो, हामी कार्यकर्ता हो, तर जनता यसो भन्छन् भन्ने म पात्रको रूपमा चाहिँ मैले बोलिरहेको छु। यसलाई अन्यथा चाहिँ यहाँले लिनुहुन्न। र तपाईँ खेलकुद मन्त्री हुँदै गर्दा आज धरान आउँदै गर्दा र चाहिँ पानमारा गोल्ड कपको दोस्रो चाहिँ वर्षको यो दोस्रो फाइनल हो आज, दोस्रो खेलको दोस्रो वर्षको, र त्यहाँ चाहिँ फुटबल उत्पादन भएको आज चाहिँ 2 वर्षको भयो। र यो समापनमा हाम्रो भूपाल राईजी त्यहाँको अध्यक्ष, हाम्रो पार्टीको वडाको सभापति पनि, अब नातैले भनौँ भने सुभाष राई महासमिति सदस्य, उहाँहरू चाहिँ एउटै परिवारको दाजुभाइ, उहाँ मार्फत चाहिँ तपाईँ आउनुभयो, यो चाहिँ अत्यन्त ठुलो कुरा हो। र पानमारा पहिलाको पालिका के अरे गाउँपालिका अहिले चाहिँ वार्ड हुँदा पनि पानमारामा अहिले फुटबलको क्रेज चाहिँ भरे देख्नुहुन्छ चाहिँ दाइले। र धरान चाहिँ खेलकुदको सहर, यहाँ दुईजना चाहिँ खेलकुदका हस्तीहरू हाम्रो पार्टीमा चाहिँ यहाँ हलभित्रै हुनुहुन्छ। एउटा किशोर राई यहाँ अगाडि बसिरहनु भएको छ, जो चाहिँ एन्फाको केन्द्रीय उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, मानव चाहिँ उपाध्यक्ष सबै थोक भएर वास्तवमा चाहिँ फुटबल र किशोर राई चाहिँ एकअर्काको पर्यायवाची हो जस्तो हिजो हामीले चाहिँ सुन्दै गर्दा, भोग्दै गर्दा र अहिले पनि चाहिँ त्यो अवस्था छ। उहाँ अहिले कोशी प्रदेशको चाहिँ फुटबल सङ्घको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। र धरानलाई चाहिँ वास्तवमा खेलकुदको सहर हो, यो मिनी ब्राजिल हो भनेर चिनाउनमा किशोर राईले जति मेहनत गरेका छ त्यो अरू कुनै दलका मान्छेले त्यो आकलन गर्न त होइन, स्मरण गर्न पनि सक्दैन। यहाँ चाहिँ चन्द्रशेखर लामा तपाईँको पछाडि हुनुहुन्छ, उहाँ ब्याडमिन्टन सङ्घको केन्द्रीय उपाध्यक्ष, अन्तर्राष्ट्रिय स्तरमा खेलेर आएको, किशोर दाई पनि अन्तर्राष्ट्रिय स्तरमा फुटबल खेलेको, उहाँ ब्याडमिन्टन खेलेको, उहाँहरूसँग चाहिँ यहाँको कुरा हुन्छ नि, भेट पनि भएको होला, चाहिँ यहाँको समस्या लिएर जानुभएको पनि होला। हामी चाहिँ हाम्रा नेताहरू पनि उहाँहरू। र धरान चाहिँ वास्तवमा पर्यटन र चाहिँ खेलकुद बाहेक अरू चाहिँ सम्भावना कम छ। धरानमा अरू लगानी भित्रिने ठाउँ कम छ। एउटा विवेक र स्वास्थ्य प्रतिष्ठान, त्यो पनि चाहिँ नेताहरूको इन्ट्रेस्टले हो या चाहिँ पठाएका कर्मचारीहरूको गद्दारीपनाले हो, त्यो पनि चाहिँ तपाईँको आफ्नै बिरामी हुँदै गएको, एउटा पाटो चाहिँ तपाईँको चल्न छोडे जस्तो प्यारालाइसिस भए जस्तो अवस्थामा बिपी चाहिँ घिस्रिँदैछ। अब फेरि त्यहाँ भिसी नियुक्ति गर्ने कुरा हुँदैछ। अब फेरि कसले कसको चाहिँ स्वार्थमा कसको चाहिँ के बनाउनु पर्ने होला, कता चाहिँ कुलो टाल्नु पर्ने होला, कता पँधेरो खन्नु पर्ने होला कसै नेताको, त्यतातिर चाहिँ लम्किनु भने फेरि चाहिँ धरान चाहिँ त्यो एउटा धार्मिक क्षेत्र पनि हो, चाहिँ तपाईँहरूलाई सराप लाग्छ। र अर्को चाहिँ त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको त्यो बिरामी हाम्रा चाहिँ स्वास्थ्य पर्यटक धरानमा आउने र धार्मिक चाहिँ तपाईँको 4-5वटा मन्दिर सँगसँगै मस्जिद चाहिँ तपाईँको यहाँ चाहिँ क्रिस्चियन सबै धर्मका चाहिँ छौँ हामी, बुद्धिस्ट छौँ, सबै धर्मका चाहिँ नेपालमै लाग्छ। काठमाडौँ बाहिर चाहिँ धेरै मठ मन्दिर आफ्नो धर्मअनुसारको धरानमा होला, यो क्षेत्रमा होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो धार्मिक पर्यटक चाहिँ अर्को हो। र अर्को चाहिँ पर्यटन भनेको खेलकुद पर्यटकै हो धरान। त्यसको लागि चाहिँ मैले अघि लिएका नेताहरू चाहिँ हाम्रा चाहिँ खेलका चाहिँ तत्कालीन खेलाडीहरू, मतलब अहिले पनि चाहिँ नेतृत्व गरिराख्नुभएका दाईहरूले निकै धेरै पहल गर्नुभएको छ। तर धरानमा सोचे अनुरूपको केही पनि चाहिँ काम नेपाल सरकारले गर्न सकेको छैन, गरिएको छैन र नजरअन्दाज गरिएको छ। यहाँ चाहिँ स्टेडियम छ, त्यो स्टेडियम पनि चाहिँ रहला नरहला भनेर पहिला काठमाडौँतिर यहाँ किशोर दाईले गएर आन्दोलन गरेको दाइले पनि सुन्नुभयो होला। धरानी र इटहरीको बिचमा पनि चाहिँ पऱ्यो, के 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 भएर चाहिँ त्यो अहिलेसम्म रङ्गशाला त छ। अस्ति चाहिँ भर्खरै नाइट चाहिँ फुटबल भयो, त्यसमा हेलोजिन लाइट लगाएर चाहिँ रात्रिकालीन फुटबल सुरुवात गरेको छ यहाँ एउटा गोधुली क्लबले। यो यति ठुलो चाहिँ बुढा सुब्बा गोल्ड कप जसले चाहिँ अब किशोर दाई नै संस्थापक अध्यक्ष हो त्यसको, उहाँहरूले जन्माएको र अहिले नेपालकै सबैभन्दा चाहिँ ख्यातिप्राप्त संस्था पनि हो बुढा सुब्बा, धरानको चाहिँ Budha Subba gold cup, Dharan football club. र धेरैचोटि त्यहाँ चाहिँ त्यसको बत्ती व्यवस्थापनदेखि लिएर चाहिँ त्यसको मर्मत निर्माणको लागि निकै पहल कदमी भयो। तर चाहिँ मन्त्री आउने काम भयो, जाने काम भयो, मन्त्रीलाई स्वागत गरियो, मन्त्रालयले फेरि विदाई गर्यो, थपिने क्रम जारी छ। फोटो चाहिँ लामै छ मन्त्रालयमा, तर धरानपट्टि र खेलकुदपट्टि हाम्रा हुँदा पनि अर्को हुँदा त गर्ने नै भएन। हाम्रा चाहिँ बाट मन्त्री भएका नेताहरूले पनि अहिलेसम्म केही गरेको अवस्था छैन। र मैले छोटकरीमा यहाँका चाहिँ गुनासा सुझाव जे सोच्नुहुन्छ यसलाई यहाँहरूले पुग्ने गरी चाहिँ बोलिदिनलाई पनि आग्रह गर्न चाहन्छु। हामी यहाँ केही केही मन्त्रीहरू आउनुभयो, एक महिनामा यो भइहाल्छ, 15 दिनमा यो ठ्याक्कै हुन्छ भनेको, अब कतिजना कारवाही परेको देख्दैछौँ हामी। बोल्नुपर्छ र बोलेपछि पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ यहाँ धराने जनताको र धरान काङ्ग्रेसको तपाईँको चाहिँ यो अनुभव अनुभूति गुनासो मैले माइक मार्फत तपाईँलाई सुनाएँ। र दाई मन्त्री भएको बेलामा यो काङ्ग्रेसले चाहिँ यसो गरेछ भन्यो भने धरान विशिष्ट परिस्थितिबाट गुज्रिरहेको छ। त्यतापट्टि गइनँ म त कति कोट्याउनु फेरि गनाएको गनाइ गर्छ, त्यसले गर्दा त्यो पाटोमा नि होइन। तर धरानमा सरकारले केही न केही लगानी गर्नुपर्छ। हामीले चाहिँ योभन्दा अगाडि यो आउने बजेटको लागि केही योजनाहरू चाहिँ सहरी विकास मन्त्रालय, तपाईँको अन्य मन्त्रालयहरूमा पहल कदमी गरेका छौँ। त्यो त अहिले नै दाई मार्फत जान सक्दैन, 15 गते त बजेट भाषणै होला। तर ती कुराहरू धरान हाम्रो काङ्ग्रेसको चाहिँ मात्रै मन्त्रीहरूको पनि बैठक हुन्छ होला, 15 गतेभन्दा अगाडि छलफल हुन्छ होला। धरानले पनि के के मागेको रहेछ, सुनसरी क्षेत्र नम्बर 1ले पनि के के मागेको रहेछ, के छ भनेर यसो सम्झाइदिनु भनेदेखि केही न केही हुन्छ कि भन्ने अब आशा झिनु मात्रै छ। आश्वासन चाहिँ राम्रै छ, आशा झिनु छ र कम्तीमा चाहिँ तपाईँको पहल कदमीबाट त्यो होस्। र चाहिँ यो मेरो लागि मैले भनिरहेको छैन, मैले अघि भनेको छु, तपाईँको पनि नाम चाहिँ लिन पाइयोस्। हामीले काङ्ग्रेसले चाहिँ तेजुलाल चौधरी मन्त्री हुँदाखेरि हाम्रो पार्टीको चाहिँ इमान्दार नेताले चाहिँ यसो गरिदिएको भनेर मजाले चाहिँ छाती खोलेर बोल्न पाइयो भने धरानमा काङ्ग्रेस नै दुईवटा मत भयो भने बढ्थ्यो होला, काङ्ग्रेसको दुईजना भयो भने कार्यकर्तामा चाहिँ ऊर्जा आउँथ्यो होला। मैले यिनै यिनै दुखाइसो गुनासो के भन्नुहुन्छ, यो आवश्यकताको कुराहरू यहाँलाई राखेँ। यो चाहिँ भेटघाटमा फेरि गाली पो गरेर पठाएँ क्या भन्ने अनुभूति पनि नहोस्, त्यो होइन, दाइ हाम्रो आदरणीय नेतै हो। यो आवश्यकतालाई मैले चाहिँ कोट्याएको छु। र खेलकुद युवा तथा खेलकुद मन्त्रालय हाम्रो काङ्ग्रेसले फेरि त्यति लिन नखोज्ने हामीले बुझेको। अब लिँदा पनि चाहिँ काम भएन भने बरु नलिएकै ठिकै थियो क्या भन्ने होला फेरि हामीलाई। कम्ती एमालेलाई गाली गर्नु त पाइन्छ होइन, एमाले लिएकोले केही गरेन धरान गर्न पाइरहेछ।
हामीले लिएर केही पनि भएन भने हामीले उस्तै भन्नु चाहिँ पऱ्यो भने त अप्ठ्यारो हुन्छ फेरि। त्यो भएकोले मैले चाहिँ यति यहाँका थोरै कुराहरू मोटामोटी सारांश राखेँ। अब यो अहिले मैले चाहिँ स्वागतसहित यहाँको पार्टीको चाहिँ तर्फबाट, किनभने आज यहाँ नेता।